मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। मनवराज श्रेष्ठ। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ। रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ। शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाका लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ। नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो। कार्यक्रम हाम्रो मन्थलीको आज 138औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि र कार्यक्रमको अन्त्यमा रामेछापको मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीको समग्र विकास, चालु आर्थिक वर्षमा सञ्चालन भएका योजना तथा कार्यक्रमहरू, पूर्वाधार निर्माणको अवस्था, खानेपानी, विद्यालयको शैक्षिक गुणस्तर सुधार, स्वास्थ्य सेवाको पहुँच विस्तार, कृषिलाई व्यावसायिक बनाउने प्रयास लगायतका बारेमा वडा अध्यक्ष रबिन कार्की नवीनसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका विभिन्न कार्यक्रमहरू निरन्तर अघि बढाइरहेको छ। अब प्रस्तुत छ मन्थली नगरपालिकाले पछिल्लो एक हप्ताभित्र सञ्चालन गरेका विविध क्रियाकलाप तथा उपलब्धिहरू समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ नगरपालिकाका वरिष्ठ शाखा अधिकृत तथा सूचना अधिकारी दीपक प्रसाद सुवेदी।
83 वैशाख महिनाको पहिलो हप्ता विविध कार्यक्रमहरू शासन विकास र सेवा प्रवाहसँग सम्बन्धित कामहरू भइरहेका छन्। निरन्तरताको रूपमा रहेका छन्, नियमित छन्, प्रभावकारी रूपमा अगाडि बढिरहेका छन् सबै क्षेत्रगत कार्यक्रमहरू। खास गरिकन यो हप्ता हामीले अलिकति उद्यमशीलता क्षेत्रमा मन्थली नगरपालिकामा पालिका बागमती प्रदेशभित्रका 119 र देशभरिका पालिकाहरूमा आर्थिक विकासको क्षेत्रमा उत्कृष्ट मध्येको 10 उत्कृष्ट मध्ये एउटा पालिका भएको कारणले गर्दा पनि हामीले उद्यमशीलताका कार्यक्रमहरूलाई अलि बढी महत्त्वका साथ हेर्ने गरेका छौँ, कार्यान्वयन गर्ने गरेका छौँ। यो सन्दर्भमा आज मात्रै हाम्रो एउटा समीक्षा बैठक भएको थियो नगर प्रमुखज्यूको अध्यक्षतामा। यसले चाहिँ अहिले नियमित प्रकृतिको लघु उद्यमी सिर्जना र विकास कार्यक्रम अन्तर्गत वडा नम्बर 13 मा त्यसको उद्यमशीलता विकास, घरधुरी सर्वेक्षणदेखि उद्यमशीलता विकास र त्यहाँ सिप विकासका कार्यक्रमहरू सम्पन्न गरेका थियौँ। त्यो सम्पन्न चाहिँ गरिसकेपछि त्यहाँका यसपालि सिर्जना भएका 26 जना लघु उद्यमीहरूका लागि विभिन्न उहाँहरूको माग अनुसारका प्रविधिजन्य कुराहरू उपलब्ध गराउने भनेर निर्णय भएको थियो। विशेष गरी उहाँहरूले कृषि उद्यममा जोड दिने भनेर प्लास्टिक टनेल मार्फत सिजनल र अफ सिजनल तरकारी खेती गर्ने भन्ने कुरा उहाँहरूको डिमान्ड थियो। त्यसमा प्लास्टिक घर निर्माणको लागि हामीले 50% साझेदारीमा उहाँहरूलाई सामग्री उपलब्ध गराउने भनेर उहाँहरूको आवश्यकता अनुसारको प्लास्टिक घर उपलब्ध गराउने खरिद प्रक्रिया सुरु गर्ने भनेर पनि निर्णय भएको छ। त्यसै गरी हामीले अन्य प्रविधि हस्तान्तरण र लघु वित्तमा स्थानीय बैङ्क वित्तीय संस्थाहरूलाई के कसरी समन्वय गर्न सकिन्छ भनेर उहाँहरूसँग अन्तर्क्रिया गर्ने कामहरू पनि गरेका छौँ। बिस्तारै आफ्नो परियोजना प्रस्ताव बैङ्क वित्तीय संस्थाहरूमा सहकारीमा पनि पेश गर्ने 26 जना उद्यमी कृषकहरूको चासो रहेको छ, उहाँहरूलाई त्यो समन्वयको काम भएको छ। र त्यसै गरी नगरभरि हामीले करिब 22 लाख बराबरको विभिन्न क्षेत्रगत कार्यक्रमहरू साझेदारीमा गर्ने भनेर खुला सूचना प्रकाशन गरेका थियौँ। त्यो खुला सूचनामा मूलभूत रूपमा 50% समुदाय आफैले बिहोर्ने र 50% नगरसँग माग गर्ने भनेर हामीले खुला सूचना गरेका थियौँ। त्यसमा प्रवेश गर्ने विभिन्न क्षेत्रका समुदायका व्यक्तिहरू हुनुहुन्छ। यसमा तालिमका कार्यक्रमहरू हामीलाई तालिम यो खालको तालिम भएमा त्यो तालिमबाट हामीले केही रोजगारी सिर्जना गर्न सक्छौँ, उद्यम व्यवसायमा लाग्न सक्छौँ भनेर हामीले 8 प्रकारका उद्यमीहरू छनौट गरेका थियौँ सूचनामा माग भए अनुसारका। त्यसमा चाहिँ विशेष गरी महिलाहरूबाट यो पोते उन्ने तालिम माग भएको थियो। त्यसै गरी यहाँ वडा नम्बर 1 का उद्यमीहरूबाट एसी फ्रिजको लेभल 2 को स्तरोन्नति तालिम माग भएको थियो। त्यसै गरी स्थानीय स्तरमा पर्यटन व्यवसाय एयरपोर्टको सम्भावना भएको, एयरपोर्ट भएको र एयरपोर्टमा 6 महिना चाहिँ टुरिस्टको सम्भावना भएको हुनाले त्यहाँ रिभर गाइडको रूपमा लोकल गाइड उत्पादन गर्ने गरी हामीले तालिम सञ्चालनको लागि पनि तयारी गरेका थियौँ। त्यसको पनि अब तालिम सञ्चालन गर्ने कार्यक्रम अघि बढिरहेको छ। त्यसै गरी हाउस किपिङ र वेटर तालिम हामीले भर्खरै सम्पन्न गरेका छौँ। त्यसै गरी हाते होजियारीको तालिम पनि चलिरहेको छ। त्यसमा साबिक वर्षहरूमा तालिम दिएर बस्नुभएका महिलाहरूले पुनः स्तरोन्नति तालिम माग गर्नुभएको थियो, त्यो तालिम पनि चलिरहेको छ। त्यसै गरी बाख्रा पालन एउटा समुदायबाट बाख्रा पालनको तालिमको सुरुवात गर्ने भनेर माग गर्नुभएको छ। त्यसै गरी स्थानीय स्तरमा दुना टपरी बनाउने मेसिनको साबिक वर्षदेखि नै काम गर्दै आएका महिलाहरूले मेसिन मर्मत गर्ने माग गर्नुभएको थियो, त्यसबारेमा पनि छलफल भएको छ। र स्थानीय ढाका कपडा बुनाई को लागि धागो खरिदको लागि माग गर्नुभएको थियो। त्यसै गरी प्रविधि हस्तान्तरणतर्फ 7वटा विभिन्न क्षेत्रका प्रविधि हस्तान्तरणका मागहरू आएका थियो। यो ब्युटिसियनसँग सम्बन्धित, त्यसै गरी कृषकहरूको मिनी टिलरसँग सम्बन्धित, त्यसै गरी अब किसानहरूको धान मकै पिस्ने र छडाउने जस्ता कम्बाइन मिलको कुरा छ। त्यसै गरी अर्को एचपीको मिनी टिलर माग गर्ने कुरा छ। त्यसै गरी 1000 लिटर बराबरको ड्रम खरिद गर्ने र आफ्नो करेसाबारी सिँचाइ गर्ने र फलफुल बगैँचा तरकारी खेती आदि इत्यादिको काम गर्ने भनेर माग गर्नुभएको थियो। त्यसै गरी चाहिँ माछा पालनको लागि नियमित पानीको स्रोतबाट केही परबाट ओर ल्याउनको लागि पाइप खरिदको माग गर्नुभएको थियो माछा पालन व्यवसायबाट। लगायतका क्रियाकलापहरूको बारेमा हामीले व्यापक समीक्षा गरेर यो मध्ये सम्पूर्ण कार्यक्रमहरू सम्झौता भएर काम सुरु भइसकेको र कतिपय चाहिँ सम्झौताको चरणमा रहेको हुनाले उहाँहरूलाई थप सहजीकरण गर्ने भन्ने कुरा भएको छ। यसरी हामीले यसपालि यो हप्ता अलिकति लघु उद्यमीहरूलाई, स्थानीय लघु उद्यमीहरूलाई प्रवर्धन गर्ने र थप क्षमतावान बनाउने कार्यक्रमहरूको बारेमा जोड दिएका छौँ। हामीले नियमित प्रकृतिका अन्य क्रियाकलापहरू, क्षेत्रगत क्रियाकलापहरूको बारेमा हाम्रो मन्थली नगरपालिका यो एलजी पासमा पनि उत्कृष्ट अङ्कसहितको दाबीकर्ता भएको हुनाले त्यसको नियमित शाखागत क्रियाकलापहरूलाई अपलोड गर्ने, अपडेट गर्ने क्रियाकलाप भइरहेका छन्।
योजना को कार्यान्वयनको समय पनि भएको हुनाले पूर्वाधार निर्माणका क्रियाकलापहरू उपप्रमुखज्यूको संयोजकत्वमा चाहिँ 10 लाखभन्दा माथिका आयोजनाहरूको नियमित अनुगमनको कार्यक्रम भइरहेको छ। त्यसै गरी स्थानीय समुदायबाट उपभोक्ता समितिबाट माग गरिएका क्रियाकलापहरूको चाहिँ नियमित वडा स्तरीयबाट अनुगमन गर्ने र नगर स्तरीय अनुगमन समितिबाट पनि अनुगमन भइरहेका छन्। भुक्तानीको माग गरिसकेपछि हामीले उहाँहरूको सिधै खातामा पठाउने काम गर्छौँ। त्यो क्रियाकलाप पनि भइरहेको छ र साबिक हप्ताको झैँ योजना विकास र सेवा प्रवाहका क्रियाकलापहरू नियमित ढङ्गले भइरहेको बेहोरा जानकारी गराउँछु। हस्त धन्यवाद।
श्रोता, मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानी पछिल्लो समय विकास निर्माण, खानेपानी, शिक्षा, कृषि तथा पूर्वाधारका विभिन्न योजनाका कारण चर्चामा छ। चालु आर्थिक वर्षमा वडाले सडक स्तरोन्नति, कृषि सडक विस्तार, सिंचाई व्यवस्थापन, शिक्षा तथा स्वास्थ्य क्षेत्रका सुधारका प्रयासलाई प्राथमिकतामा राखेको छ। विशेष गरी लामो समयदेखि अलपत्र अवस्थामा रहेको वृहत पम्पिङ खानेपानी आयोजनाप्रति स्थानीयवासीको चासो र अपेक्षा अझै बढ्दो छ। यस्तै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार, स्वास्थ्य सेवामा देखिएका चुनौती तथा किसानलाई उत्पादन र बजार व्यवस्थापनमा सहयोग गर्ने विषय पनि वडाका प्रमुख एजेन्डाहरू बनेका छन्। कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछापको मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीको समग्र विकास, चालु आर्थिक वर्षमा सञ्चालन भएका योजना तथा कार्यक्रमहरू, पूर्वाधार निर्माणको अवस्था, खानेपानी विद्यालयको शैक्षिक गुणस्तर सुधार, स्वास्थ्य सेवाको पहुँच विस्तार, कृषिलाई व्यावसायिक बनाउने प्रयास लगायतका बारेमा वडा अध्यक्ष रबिन कार्की नवीनसँग गरिएको यो कुराकानी।
र यो जिम्मेवारी वहन गर्दै गर्दाखेरिका कुराहरूमा र सुरुवाती चरणमा पदभार ग्रहण गर्दै गर्दाखेरिको अवस्था र अहिलेको अवस्थामा चाहिँ धेरै कुराहरू हामीले सामाजिक चेतनाका कुराहरू होस्, आर्थिक विकासका कुराहरू होस् र यी कुराहरूमा हामीले धेरै कुराहरू परिवर्तन गरेका छौँ। जस्तो शिक्षाको क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस् र अरू अब जुन आर्थिक गतिविधिका कार्यक्रमहरू जुन समूह सहकारी गठन गरेर आय आर्जनसँग जोडिने कुराहरू भए, खानेपानी लगायत यी पूर्वाधार सडकलाई दिगोपनाका कुराहरू र यावत यी कुराहरूमा चाहिँ हामीले विशेष जोड दिएर त्यसलाई दिगोपना गर्नको लागि चाहिँ हामीले विशेष जुन एउटा योजना अगाडि सारेका थियौँ र त्यही भित्र रहेर चाहिँ हामीले त्यसलाई नै अगाडि बढाएर काम गरिरहेका छौँ।
शिक्षाको कुरा गर्नु बित्तिकै शिक्षा क्षेत्रको सुधार, त्यसमा सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार गर्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण अभियन्ताको रूपमा पनि यहाँ हुनुहुन्छ। यहाँ आफैले वडा अध्यक्ष भइसकेपछि आफ्नै बच्चाबाट सुरुवात गर्नुपर्छ सामुदायिक विद्यालयमा भनेर यहाँले सामुदायिक विद्यालयमा आफ्नो बच्चालाई भर्ना गरेर पनि पठन पाठन अगाडि बढाउनु भएको र त्यो अनुसारको यहाँले योजना पनि गरिराख्नु भएको अवस्था छ। विभिन्न कक्षाहरूको रिजल्टलाई हेर्दाखेरि चाहिँ ठ्याक्कै सुधार, ठ्याक्कै यो भयो भन्ने खालका त्यस्ता आधारहरू छन्। यहाँले गर्नुभएको प्रयासहरू कतिका चाहिँ सार्थक बने?
यो त यस्तो हो, अब एकलले त हामीले गर्न सक्ने अवस्था रहेन, तर हाम्रो एउटा टिमवर्कबाट चाहिँ जुन वडा शिक्षा समिति र विद्यालय परिवार लगायतको एउटा मेहनत, अथक मेहनतबाट चाहिँ जुन एउटा मेहनत गरिदिनु भयो, त्यसपछिबाट चाहिँ अहिले चाहिँ सामुदायिक विद्यालय मध्येमा पनि एउटा अब्बल विद्यालयको रूपमा हामीले भैरवी माध्यमिक विद्यालयलाई के अरे जुन त्यो स्थानमा पुर्याउन सक्ने अवस्था भएको छ। जस्तो अब के अरे कक्षा 8 को नगर स्तरीय परीक्षामा होस्, एसईको परीक्षामा होस्, यी कुराहरूमा चाहिँ कक्षा 8मा त संस्थागत विद्यालयभन्दा पनि अब्बल विद्यालयको रूपमा राम्रो रिजल्ट आयो, त्यही अन्तर्गतको के अरे रिजल्टहरू आए र कक्षा 10मा पनि एसईको रिजल्टमा पनि अहिले सामुदायिक विद्यालयमा मध्यमै 4 GPA दुईजना भाइ बहिनीहरूले ल्याउनु भएको छ र B+ भन्दा माथि मात्र गरेर 100% रिजल्ट ल्याउन सफल हुनुभएको छ। त्यो भनेको समग्र सबै टिमवर्क मिलेर चाहिँ जुन एउटा गरेको प्रगतिले गर्दाखेरि यो धेरै राम्रो चाहिँ यो उपलब्धि हासिल गर्न सकेको अवस्था छ।
हजुर, अब यो रिजल्ट राम्रो हुने विद्यालयमा विद्यार्थीको अभाव पनि नहुने रहेछ। जस्तो हाम्रै जिल्लामा डौ माध्यमिक विद्यालय छ जहाँ 30 भन्दा बढी जिल्लाबाट विद्यार्थीहरू त्यहाँ पढ्नुहुन्छ। अहिले पनि त्यहाँ निश्चित वार्षिक रूपमा चाहिँ आवेदन खुल्ला गर्छ र त्यो आवेदनमा चाहिँ इन्स्टान्स दिने विद्यार्थीहरू धेरै भेटिन्छ होइन। यसको आधारले हेर्दा जस्तो सामुदायिक विद्यालयको गुणस्तरीयता वृद्धि भएको महसुस भइराख्दाखेरि विद्यार्थीको जुन फ्लो हुनुपर्ने थियो त्यहाँ त्यो अनुसारको छ कि छैन? हाम्रो जस्तो सुनापानीको भैरवी माविका कुरा गरौँ, अरू विद्यालयमा हेरौँ, हामीले विद्यार्थीलाई चाहिँ अलिकति विद्यार्थी र अभिभावकलाई चाहिँ आकर्षण चाहिँ हामीले दिन सकेका छ कि छैनौँ, के छ यो चाहिँ सर?
यसमा यस्तो छ, अब सबै कुराहरू के छ भन्दाखेरि हाम्रो चाहिँ बानी चाहिँ अलिकति नराम्रो के हो भने कस्तुरीले बिणाको त्यो गन्ध नथाहा पाएको जस्तै गरी हामी चाहिँ जुन हिसाबले त्यो गन्ध खोज्नलाई दौडिराखेका अवस्थाहरू चाहिँ धेरै छन्। त्यसलाई चाहिँ हामीले अलिकति सोचेर विचार गरेर चाहिँ तपाईँको हाम्रा सामुदायिक विद्यालयहरू पनि अब्बल छन् र ती कुराहरू तिनलाई चाहिँ व्यवस्थित गर्न सक्ने भन्ने एउटा सामाजिक चेतना चाहिँ हामी आम नागरिकमा हुने हो भने तपाईँको विद्यार्थी या अब यी जुन आधारभूत सेवा सुविधाको लागि चाहिँ हामीलाई सेवा दिनको लागि चाहिँ सेवाग्राहीको कमी हुने अवस्था देखिएको छैन। र पछिल्लो समय अब मन्थली नगरपालिका वार्ड नम्बर 5 को हकमा चाहिँ मैले भन्नै पर्दाखेरि चाहिँ अहिले संस्थागत विद्यालयबाट जाने भाइ बहिनीहरू पनि अहिले उल्लेखनीय रूपमा फिर्ता भएर गएको अवस्थाहरू छ र उहाँहरूको बरु यताबाट गएर चाहिँ जुन के अरे सामुदायिक विद्यालयमा जुन अध्यापन गरिसकेपछि अध्ययन गरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ उहाँहरूको चाहिँ जुन स्तरमा पनि अलिकति सुधार आएको भन्ने कुरा आम अभिभावकबाट उहाँहरूकैबाट अस्ति एउटा अभिभावक भेलामा अन्तर्क्रिया गर्दै गर्दाखेरि पनि मेरो बच्चा चाहिँ हिजो यो अवस्थामा थियो तर यहाँ विद्यालयमा आइसकेपछि यी कुराहरूमा चाहिँ सुधार आयो, यी कुराहरू भन्ने कुराहरू देखिएको छ। त्यही हुँदै गर्दाखेरि हामीले मुख्य भनेको जुन हामीले क्वालिटीका कुराहरू छ, क्वालिटीलाई हामीले व्यवस्थित गर्न सकेको खण्डमा र त्यो विषयमा हामीले ध्यान दिएको खण्डमा चाहिँ हामीले विद्यार्थी लगायत यी कुराहरूमा चाहिँ हामीले नहुने हुन् कि भन्ने कुरा चिन्ता गर्नुपर्ने आवश्यक छैन।
हजुर, अब यहाँहरूभन्दा अघिल्लो कार्यकालबाटै शिक्षा क्षेत्रको लगानी अनि यहाँहरू आइसकेपछि शिक्षा क्षेत्र नै महत्त्वपूर्ण हो भनेर जुन खालको लगानी, जुन खालको इफेक्टहरू यहाँ लगाइएको अवस्था थियो, अब बल्ल परिणाम देखिने बेला भयो त्यसो भने अहिलेको रिजल्टहरूलाई हेर्दा
अब यो यस्तो हो नै, अब किनभने अब एकैचोटि जुनसुकै लगानी जुनसुकै कुराहरू पनि एकैचोटि रिजल्ट आउँदैन र विशेष गरेर अब अघिल्लोमा पनि केही उहाँहरूको then रह्यो र त्यो सँगसँगै अब पछिल्लो समय हामीले विशेष पहिलो प्राथमिकता नै शिक्षा बिना चाहिँ हाम्रो केही पनि हुँदैन र शिक्षालाई नै व्यवस्थित गरेर लान सक्यौँ भने मात्र के अरे हाम्रो समाजलाई चाहिँ हामीले सोचेको ठाउँमा पुर्याउन सक्छौँ र त्यो हामी सामाजिक रूपमा एउटा चेतना युक्त समाज निर्माण गर्न सक्छौँ भनेर हामी लाग्यौँ र त्यसैको चाहिँ अहिले जुन यो नतिजा हासिल गरेको हो।
त्यसमा। अब हामी आर्थिक वर्षको पनि अन्तिम अन्तिम चरणमा अब आइसकेका छौँ। अब जेठकै अब 6-7 गते गइसकेको अवस्था छ। विशेष गरी अब विशेषगत यो वर्ष चाहिँ यहाँको वडा विकासका लागि के कस्ता योजनाहरू बनेका थिए, कार्यक्रमहरू बनेका थिए, ती कार्यक्रमहरू कार्यान्वयनको अवस्था कहाँ पुगेको छ, कसरी भइराखेको छ, यसबारे भनिदिनुहोस् न।
अब हाम्रो विशेष गरेर त अब यिनै हुन्। अब विकास निर्माणका काम भने त अब जुन एउटा नगरपालिकाले एउटा मापदण्ड तोकिएको हुन्छ र त्यो भित्र तोकिएको मापदण्डभित्र रहेर विभिन्न सेक्टरबाट हामीले त्यही अन्तर्गत विनियोजन गरेका बजेटहरू छन् र ती बजेट पनि लगभग कार्यान्वयनको अन्तिम चरणमा पुगिसकेका छन्। अब भनेको लगभग अब आगामी वर्षको कार्यक्रमहरू चाहिँ हामी बनाउने तयारीमा छौँ। अब मुख्य भनेको चाहिँ आगामी वर्षको बजेट बनाउनमै हाम्रो विशेष ध्यान केन्द्रित छ।
जस्तो अब यो काम गर्नु ढिलो भयो, तोकिएको निर्धारित समयमा भएन भन्ने खालको प्रश्नहरू बारम्बार उठ्ने गर्छ। यो प्रश्नको सामना यो वडाले, हाम्रो वडाले यो वर्ष चाहिँ गर्नु पर्ला कि नपर्ला, के छ अवस्था अहिले?
त्यस्तो नै त छैन। अब केही कुराहरू आउलान्, केही सबै 100% भन्ने कुरा त रहँदैन। मुख्य कुरा भनेको आम जुन नागरिकहरूमा चाहिँ चेतनाको अलिक कमी, अझ पनि उपभोक्ता शिक्षाको कार्यक्रमहरू र नागरिकहरूमा योजनाका बारेमा अलिकति हामीले चेतनाका कार्यक्रमहरू टोल बस्तीमा लानुपर्ने आवश्यक देखिन्छ। किनभने नागरिकहरूले पनि यो हाम्रै समुदायको लागि हाम्रै लागि बजेटहरू आएका हुन्, यो चाहिँ हामीले चाँडो कार्यान्वयन गरिदिएर चाहिँ यसबाट चाहिँ निकास दिनुपर्छ र विकासलाई अन्तिमसम्म लानु हुँदैन भन्ने कुरा खालको चेतनाको चाहिँ कमी नै छ। यी कार्यक्रमहरू चाहिँ अलिकति हामीले चाहिँ सकेसम्म त्यसलाई चाँडो गरौँ भनेर चाहिँ लागेकै छौँ। तैपनि केही केही कुराहरू चाहिँ अपवादको रूपमा चाहिँ रहँदो रहेछ।
यहाँको वडामा यो वर्ष नगरका ठुला भनिएका योजना, नगर वडाको साझेदारी अथवा सङ्घ प्रदेशका त्यस्ता ठुला योजनाहरू पनि सञ्चालनमा छन्, के कस्ता योजनाहरू छन् यो पटक?
नगर वडा साझेदारी कार्यक्रम हामीले खानेपानीलाई नै पहिलो प्राथमिकता दिएर खानेपानी नै विस्तार गरिरहेका छौँ र खानेपानी लगभग यसपालि कम्प्लिट हुने अवस्था छ। मुख्य भनेको अब ठेक्का यी साझेदारीका कार्यक्रमहरू चाहिँ ठेक्का मार्फत हुने भए हुनाले निर्माण व्यवसायले पनि अलिकति ढिलासुस्ती गरिदिएका कारणले अलिकति हामीले समयमा सक्न सके सकेका छैनौँ। र अब अहिले चाहिँ अब लगभग काममा अहिले हामीले पनि ताकेता दिएको छौँ र हाम्रो उपभोक्ता समिति जुन के अरे यो खानेपानी उपभोक्ता समितिहरूले पनि उहाँहरूले अलिकति चासो दिनुभयो हुनाले चाहिँ उहाँहरू लागिराख्नु भएको छ। र त्यो लाग्दै गर्दाखेरि चाहिँ अब हामीसँग दुईवटा, एउटा विशेष अनुदानको कार्यक्रमको दुईवटा ट्याङ्की बनाएको थियो, त्यो अन्तिम चरणमा ट्याङ्की बनिसकेको छ। अर्को भनेको साबिक 1 देखि 9 नम्बर वार्डसम्मको लागि हामीले खानेपानी विस्तारको कार्यक्रमहरू गरेका छौँ र त्यसमा एउटा ट्याङ्की र अर्को पाइप खरिदको कुराहरू छ। पाइप चाहिँ हामीले त्यो खरिदको प्रक्रियामा निर्माण व्यवसायले गर्दैछु भनेर उहाँले भन्नुभएको छ। अब भनेको ट्याङ्की र खरिद के अरे पाइप सँगसँगै हुने भयो हुनाले अब यो पनि अन्तिम अन्तिममै छ।
हजुरले यो कुरा गर्नुभएको अहिले यो बृहत खानेपानी लिफ्ट आयोजना हो कि योभन्दा छुट्टै हो?
यो छुट्टै, यो चाहिँ नगरको र हाम्रो वडाबाट मात्र हो। बृहत खानेपानी त यो एकादेशको कथा भइसक्यो। उहाँ निर्माण व्यवसायीसँग हामी बसिसक्यौँ। बसिसक्दै गर्दाखेरि पनि हामीले धेरैचोटि कुरा गऱ्यौँ। गर्दाखेरि यहाँहरूले पनि रिपोर्टिङहरू गर्नुभयो। त्यो गर्दै गर्दाखेरि पनि उहाँहरूले हामी वैशाखसम्ममा हाम्रो त्यो जुन एउटा गोलमथान भन्ने डाँडा छ, त्यो गोलमथान डाँडासम्म चाहिँ म पानी जसरी पनि झार्छु वैशाख अन्तिमसम्म भन्नुहुन्थ्यो। तर उहाँले त्यो जुन यी कुराहरू अवरोध भयो भन्नुभयो, अवरोध भएको ठाउँहरू हामीले जुन तल बेसिक लेभलको तलको इनारको छेउछाउको लागि त्यो पावर हाउसको कुराहरूदेखि सबै कुराहरू हामीले व्यवस्थापन गरिदियौँ होइन। पाइपहरूको लागि के के गर्न सकिन्छ त्यो कुराहरूलाई हामीले त्यो लाइनको विषयमा हामी आफै फिल्डमा गएर सबै व्यवस्थापन गऱ्यौँ। तर उहाँ निर्माण व्यवसायले काम गर्नु भएको छैन र त्यो चाहिँ अब हामीले अहिले नै यसबाट नतिजा हासिल होला भन्ने चाहिँ सोचेका छैनौँ। अब यहाँबाट उपलब्धि शून्य नै छ।
ठेक्का लगाउने कार्यालय के भन्छ? जस्तो सुरुमा कार्तिकको कुरा थियो, कार्तिकपछि यहाँले भन्नुभएको चैत वैशाखको कुरा आयो, अहिले के हो भन्ने नै छैन होइन। त्यसले गर्दाखेरि बनेका स्ट्रक्चरहरू पनि, ती स्ट्रक्चरहरू पनि कति त काम नलाग्ने पनि भइसकेको अवस्था छ भनेर गुनासोहरू पनि आइराखेको छ। कार्यालयसँग समन्वय गरेको छ कि छैन यहाँ आफै पनि अथवा नगरमा मार्फत पनि यसका लागि केही पहल कदमी भएका छन् त यो योजनाको लागि?
होइन, यो विषयमा हामी कार्यालयसँग पटक पटक समन्वय गरेर कार्यालय मातहतबाटै हामीले फिल्डमा पनि पछिल्लो समय चाहिँ अनुगमन पनि गऱ्यौँ। हाम्रो जुन 4 र 5 को वडा अध्यक्षसहित हामी गएर फिल्ड अनुगमनदेखि कार्यालयसँग समन्वय गरेर यी कामहरू यसरी गर्ने र यी कुराहरूलाई चाहिँ सुधार गरेर जाने भन्ने कुराहरू गरेकै हो। तर उहाँहरूले जुन उद्देश्य जुन कुराहरू उहाँहरूले हामीसँग अगाडि बोलिदिनुहुन्छ अनि त्यसपछि पछि कार्यान्वयन गर्ने कुरामा बिस्तारै बिस्तारै उहाँहरूले छोड्दै जानुहुन्छ र त्यो हुँदै गर्दाखेरि यी कुराहरूमा उपलब्धि हासिल भएको छैन।
अब खानेपानीको ठ्याक्कै कुरा गर्दा यहाँले योजनाको त कुरा गर्नुभयो, अहिले हाम्रो खानेपानीको समस्या चाहिँ कस्तो झेल्नु परेको छ? हाम्रा कति नागरिकहरू खानेपानीको धारा पहुँचमा पुगेका छन्? धारा मात्र भएन, धारामा पानी आउँछ कि आउँदैन भन्ने पनि प्रश्न हुन्छ होइन। विशेष गरी अब सुक्खा क्षेत्र ठाउँ, हिजो यहाँहरू निर्वाचनमा लड्दै गर्दाखेरि अधिकांश जनप्रतिनिधिहरूको अब घोषणापत्रमा एक घर एक धारा भन्ने नाराहरू पनि समेटिए। यसको हिसाबले हेर्दाखेरि ठ्याक्कै यो माग चाहिँ हामीले अहिले तपाईँलाई यहाँ बसेर मसँग कुराकानी गरिराख्दाखेरि यो माग चाहिँ मैले कतिसम्म पुरा गर्न सकेँ होला नागरिकको भन्ने लाग्छ यहाँलाई?
अब यसमा चाहिँ अब यसपालिबाट चाहिँ हामीले अब एक घर एक धाराको अवधारणा त जुन हाम्रो यो बृहत खानेपानीको भएको कारणले गर्दाखेरि यसलाई अब त्यो हामीले त डिपिआर गरेरै एउटा प्लानिङको रूपमा काम गरौँ भन्न नखोज्दाखेरि त्यो थिएन र त्यताबाट ऊ हुने कुरा रहेछ।
पनि भयो। यसरी झुक्क्याउँछ भन्ने थिएन होइन?
अब अहिले पनि तपाईँको लगभग एक घर एक धाराको अवस्था चाहिँ झन्डै झन्डै भइसकेको अवस्था छ। यसको लागि केही व्यवस्थापनहरू हामी अहिले यही आर्थिक वर्षभित्र हामी सम्पन्न गर्दैछौँ। त्यो गर्दाखेरि मान्छेले पाउने आधारभूत खानेपानी सेवा चाहिँ हाम्रो जनताले पाएको
अहिलेको लागि भनेपछि हिजो यहाँहरूले भन्नुभएको जस्तै सबैमा नपुगे तापनि अहिले समस्या छैन भन्ने कुरा।
छ, आधारभूत रूपमा पाएको छ। त्यसमा त्यही हो, त्यसलाई हामीले दिगोपनाको लागि र त्यसलाई व्यवस्थापन गर्न आवश्यक छ। त्यो व्यवस्थापन हामी गर्दैछौँ, किनभने त्यही खालका ट्याङ्कीहरू निर्माण गर्दैछौँ। अब प्रदेश मातहतबाट हामीले दुईवटा ट्याङ्की निर्माण, तिनवटा ट्याङ्की निर्माण गऱ्यौँ। त्यही अन्तर्गत हामीले धारा विस्तार गरेका छौँ। जस्तो पहरी गाउँको खानेपानीको धारा विस्तार भएको छ, त्यहाँ ट्याङ्की निर्माण भएको छ। चेन्डाडामा एउटा ट्याङ्की निर्माण भएको, पारी भ्याउरेमा एउटा ट्याङ्की निर्माण हुँदैछ। अब अहिले मैले भनेको जस्तै विशेष अनुदानको एउटा खाल्टेपानीमा ट्याङ्की बनेको छ। अर्को ट्याङ्की एउटा पुरीटोल यो कालिका खानेपानी भनेर त्यहाँ ट्याङ्की बनेको छ। अब अहिले माथिल्लो मचबारी लगायत त्यो भेगको लागि चाहिँ हामीले व्यवस्थित गर्नको लागि महादेव थान डाँडानिर हामीले एउटा ट्याङ्की बनाउँदैछौँ। त्यसलाई चाहिँ हामीले व्यवस्थित गरेर हामीले आधारभूत रूपमा त्यो खानेपानी व्यवस्थापन गर्दैछौँ।
यो हजुरले भन्नुभएको अहिलेको जुन ट्याङ्की योजनाको कुरा गर्नु, यो आर्थिक वर्षभित्रै सकिने
सकिने, यही आर्थिक वर्षभित्र सकिने
भनेपछि त्यहाँ त्यो योजना मार्फतको खानेपानीको सुविधा चाहिँ उपभोग गर्न नागरिकहरूले यही आर्थिक वर्षमै पाउनुहुन्छ।
पाउँछ।
हजुर, अब अलिकति स्वास्थ्य क्षेत्रको कुरा पनि गरौँ न। अब यो पछिल्लो समय यहाँ पनि धेरै चिन्तित पनि हुनुहुन्छ होइन। सदरमुकाम मन्थलीमै रहेको मन्थली नगर अस्पतालको विषयमा पनि विभिन्न सामाजिक सञ्जालहरूमा एउटा चाहिँ यो एआई मार्फत बनेका पिक्चरहरूको ट्रोल हुने होइन, त्यसका चाहिँ कतिले खुलेर पनि गुनासोहरू राख्ने त्यो पनि आइराखेको अवस्था छ। विशेष एउटा कार्यपालिकाका सदस्य, जिम्मेवार वडा अध्यक्ष, त्यो सँगसँगै यो जुन अस्पताल सञ्चालनका रूपमा रहिरहँदा पनि यहाँ निकै महत्त्वपूर्ण भूमिकामा रहेर काम गरिराख्नु भएको छ। यो वास्तवमा भएको चाहिँ के हो? हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ अलिकति शिक्षा क्षेत्रमा धेरै ध्यान दिँदा स्वास्थ्य क्षेत्र चाहिँ अलिकति ओझेल परेको हो।
त्यस्तो ओझेलै भन्ने कुरा त होइन। हामीले जुन उद्देश्यको साथ हामीले मन्थली नगर अस्पताललाई स्थापना गऱ्यौँ र त्यो स्थापना गरेर हामीले जुन मान्छेहरूलाई हामीले जसरी तत्त मान्छेहरूलाई जिम्मेवारी दियौँ, उहाँहरूले जिम्मेवारी वहन नगरिदिएको कारणले गर्दाखेरि अहिले यो अवस्था आएको म देख्छु। किनभने जो सुकैले पनि जस्तो अब म निर्वाचित भएर एउटा म्यादको लागि चाहिँ हामी निर्वाचित भएर आइसकेपछि यो भित्र हामीले यो काम गर्नुपर्छ भन्ने मेरो मनमा हुटुटी भएर त्यो काम गऱ्यौँ भने त्यो सफल भइएला, होइन भने त्यसले त असफल नै बनाउने हो नि त। त्यो भएको हुनाले अब मन्थली अस्पतालको हकमा चाहिँ जुन हामीले नगर कार्यपालिका, अस्पताल व्यवस्थापन समिति लगायतले जुन हिसाबले हामीले जिम्मेवारी के अरे विश्वासको साथ जिम्मेवारी दियो, उहाँहरूले एउटा जिम्मेवारी वहन नगरिदिएको कारणले गर्दाखेरि यी अनेक थरीका यी टोलहरू र अनेक थरीका मान्छेहरूले उ गर्ने जुन यो विरोध गर्ने ठाउँहरू भएको जस्तो देख्छु म।
अब यो जस्तो यसरी सार्वजनिक रूपमै उठेको, सामाजिक सञ्जालमा उठेको, काहीँ काहीँ सार्वजनिक फ्लोरमै उठ्ने खालका यस्ता प्रश्न छन्। मन्थली नगर अस्पताल सकिनै सक्यो, जो सक्ने दक्ष मान्छे छ उसले जिम्मेवारी पाएन, सम्बन्धित निकायले पनि केही गर्न सक्दैन, यो अस्पताल यस्तो भयो भन्ने खालको जुन एउटा नैराश्यताको एउटा भाष्य पनि सिर्जना भइराखेको अवस्था छ। तर यसले नगरलाई चाहिँ खासै छोएको देखिँदैन, किन? यो कारण चाहिँ के रहेछ ज्यू यसको चाहिँ?
होइन, यो यस्तो हो, मन्थली नगरलाई नछुने भन्ने कुरा त हुँदैन। मन्थली नगरमा पनि हाम्रो कार्यपालिकामा छलफल भइरहन्छ। यो विषयमा एउटा समिति पनि बनेको छ। वास्तविकता के हो यो विषयमा अलिकति चाहिँ यो प्रतिवेदन बनाएर यसलाई सुधारका कारण यहाँ भएको के हो र अब सुधार्दाखेरि चाहिँ के के गर्नुपर्ने हो ती कुराहरू चाहिँ लिएर आउनु, प्रतिवेदन सहितको एउटा तयार गर्नुहोस् भनेर हामीले समिति पनि जिम्मेवारी दिएका छौँ र उहाँहरू लागि पनि राख्नु भएको छ। अब मुख्य कुरा भनेको अब यसमा अब नगर चुप बसेर त बसेकै छैन। यसमा समग्र रूपमा टिमवर्कमा चाहिँ अलिकति सबैको एकमत नहुँदै गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो परेको हुनसक्छ।
समस्या चाहिँ भएको हो भन्ने त स्वीकार गर्नुहुन्छ नि यहाँ?
अब जुन हिसाबले एउटा समस्या त समस्या भएको छ, किनभने समस्या नभइकन ती कुराहरू बाहिर आउँदै आउँदैन र समस्यालाई व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ हामी सबैले जिम्मेवारी लिनुपर्छ र त्यो भित्र रहेको अब त्यहाँ त एउटा स्वायत्त संस्था, हामीले त स्वायत्त अधिकारसहितको एउटा संस्था बनाइदिइसकेको छ, किनभने नगर अस्पताल छ होइन, त्यहीँको उहाँहरूको आफ्नै खाता खुल्छ, आफ्नै हिसाबको व्यवस्थापन समिति छ, उहाँभित्र रहेर के अरे सबै कुराहरू एउटा निगरानी त हाम्रो नगरपालिकालाई निगरानी मात्र गर्ने हो नि त, त्यो एउटा अभिभावकको भूमिका गर्ने हो।
सुरुवात भयो, कुरा आउँदैन, त्यो हो एक्ज्याक्टली। ऊ आफै क्यापेबल छ होइन, अभिभावकको भूमिका।
त्यसले गर्दाखेरि सबै कुराहरू गर्नेमा त्यहाँ स्वायत्त रूपमा हामीले अधिकार छोडिदिएको छ। तर मात्र के हो भने जिम्मेवारी वहन गर्ने मान्छेहरूले उहाँले कुन खालको भूमिका खेल्नुभयो र उहाँले के खालको के उहाँका गतिविधिहरू कुन हिसाबको छ भन्ने कुरा चाहिँ सबैले निगरानी गरेको कारणले गर्दा यी अवस्थाहरू आइरहेको हो।
अब अलिकति कृषि क्षेत्रको कुरा नै गरौँ न। अब यहाँको वडामा कृषि क्षेत्रको सम्भावनाहरू के के छन्, ती क्षेत्रमा यो वर्ष कस्ता कार्यक्रम भयो, विगतदेखि यहाँ सुरुवात हुने बेलामा यहाँ आउँदै गर्दाखेरि कृषि क्षेत्रको अवस्था यो कस्तो थियो, अहिले तपाईँ यो अहिले 4 वर्षको चाहिँ पेरिफेरी समय बिताइरहँदाखेरि मेरो ठाउँबाट यस्ता यस्ता उपजहरू आउन थालेका छन्, हिजोभन्दा यो चाहिँ परिवर्तन भएका छन् भन्ने त्यस्ता केही उदाहरणीय कामहरू पनि छन् कृषि क्षेत्रमा भएको?
अब यस्तो छ, हिजोको दिनमा भन्दाखेरि त हिजो त सम्भावनै नखोजिकन त्यत्तिकै बसियो। जुन एकजना सम्भावना खोज्ने एकजना बुढा पुरानो मान्छे हुनुहुन्थ्यो, हिजो 42 सालदेखि चाहिँ कृषिकै लागि काम गरेर बस्नुभएको ज्ञानबहादुर कार्की भन्ने एकजना हुनुहुन्थ्यो, त्यो एकजना बुढो मान्छे हुनुहुन्छ। उहाँले चाहिँ एउटा सम्भावना खोजेर त्यहाँ बसिराख्नु भएको थियो। नभए सबैजना जीविकोपार्जनको लागि मात्र आफ्नो हिसाबको खेती गरिराख्नु थियो, व्यावसायिक परम्परागत रूपमा शैलीमा त्यो गरिराख्नु भएको थियो, व्यावसायिक रूपमा कोही पनि लाग्नु भएको थिएन।
परम्परागत शैलीमा होइन?
र त्यो गरी ऊ भइसकेपछि अब हामी निर्वाचित भएर आइसकेपछि चाहिँ होइन यो कृषिलाई अलिकति व्यावसायिक रूपमा लानुपर्छ र नव यो जुन उद्यमीहरू चाहिँ स्थापना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एक वडा एक उत्पादनको कार्यक्रम हामीले मन्थली नगरपालिकाले अवधारणा लिएर आयौँ र त्यो अवधारणा अन्तर्गत मसला बालीलाई मन्थली नगरपालिका वार्ड नम्बर 5 मा चाहिँ मसला बालीको चाहिँ उत्पादनको लागि पकेट कार्यक्रम अन्तर्गत सञ्चालन गरियो र त्यो गरिसकेपछि हाम्रो साबिकको 1 नम्बर वार्डमा चाहिँ अहिले अदुवा बेसारको मात्र खेती हुन्छ। त्यहाँ सामान्य एउटा किसानले नबेच्दाखेरि पनि एक वर्षमा 1 देखि 1.5 लाख रुपियाँको अदुवा उहाँहरूले बेच्नुहुन्छ।
हुन्छ ज्यू, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको वडाको शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी लगायत हामीले पूर्वाधार विकासका पनि केही कुराकानी गर्न भ्यायौँ। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
हस्, यहाँलाई पनि विशेष धन्यवाद।
रामेछापको मन्थली नगरपालिका वडा नम्बर 5 सुधारपानीको समग्र विकास, चालु आर्थिक वर्षमा सञ्चालन भएका योजना तथा कार्यक्रम, पूर्वाधार निर्माणको अवस्था, खानेपानी, विद्यालयको शैक्षिक गुणस्तर सुधार, स्वास्थ्य सेवाको पहुँच विस्तार, कृषिलाई व्यावसायिक बनाउने प्रयास लगायतका बारेमा वडा अध्यक्ष रबिन कार्की नवीनसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म नवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार। नमस्कार, नमस्कार, नमस्कार।